आदरणीय दर्शकवृन्द, हामी यति बेला मङ्गोल रिसर्च सेन्टरमा छौँ। पृष्ठभूमिमा महामानव डाक्टर गोपाल गुरुङज्यूको समाधि छ। यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्छेन तामाङज्यू रिसर्च सेन्टरमा आइपुग्नु भएको छ। उहाँको यो भ्रमणको उद्देश्यबारे हामी उहाँसँग कुराकानी गर्न गइराखेका छौँ। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
छोटो समयको अन्तरालपछि पुनः तपाईँ झापा आइपुग्नुभयो। यति बेला हामी रिसर्च सेन्टरमा छौँ। यो तपाईँको भ्रमणको उद्देश्य चाहिँ के सर?
विशेषतः मङ्गोल रिसर्च सेन्टर यो भवनमा आइपुगेको छु। मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको पछिल्लो समयको बदलिदो राजनैतिक परिस्थितिको बावजुद नेपालको बृहत नेपाली नागरिकहरूको अधिकतम हितमा हुने गरेर यो सङ्गठनले ऐतिहासिक सङ्घर्ष र विभिन्न किसिमको नीति कार्यक्रमहरू सार्वजनिक गर्दै आइराखेको छ। यसै सन्दर्भमा हाम्रो नजिकिँदै गरेको ऐतिहासिक 37औँ स्थापना दिवस, विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको मितिदेखिको 18 वर्षसम्म चरम सङ्घर्षमा यो सङ्गठनले सङ्घर्ष गर्नु पर्यो भने स्थापना भएको 18 वर्षपछिको चरम सङ्घर्ष पश्चात मात्रै देशमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि राजनीतिक दलको रूपमा नेपालको विद्यमान संविधान अनुसार चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले दल दर्ता प्रदान गरेको थियो भने दल दर्ता प्राप्त गरिसके पछाडिको अर्को 18 वर्षको एउटा सङ्क्रमणकालीन चरण, जति बेला विभिन्न किसिमका टेस्टहरू यो सङ्गठनमाथि हुने गर्छ राष्ट्र अन्तर्राष्ट्रबाट, त्यो विभिन्न परीक्षाहरूमा पनि खरो उत्रिएर 18 वर्षको सङ्क्रमणकालीन अवस्थालाई पनि पार गर्दै ऐतिहासिक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले 18 वर्षको सङ्घर्षको समय, 18 वर्षको सङ्क्रमणकालीन समयलाई पार गर्दै ऐतिहासिक रूपमा 36 वसन्तहरू पार गर्दै 37औँ स्थापना दिवस सम्पन्न गरेर मङ्गोल नेसनल अर्गनाइजेसन अब चाहिँ यो विजय वर्षहरूमा प्रवेश गर्दै गरेको समय सुरु हुन आँटेको छ। यस मानेमा सङ्गठनको ऐतिहासिक 37औँ स्थापना दिवसको सन्दर्भमा विभिन्न विषयहरूमाथि छलफल र नजिकै गरेको यो 2082 साल फागुन 21 गतेको निर्वाचनबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालको बृहत नेपाली नागरिकहरूको अधिकारको निमित्त एउटा अभिभावकीय राजनीतिक दलको रूपमा स्थापित गर्नको निमित्त निर्वाचन कार्यक्रमहरू सार्वजनिक भइराखेको छ। यसै सन्दर्भमा निर्वाचन आयोगले विभिन्न राजनीतिक दलहरूलाई फागुन 21 को निर्वाचनको निमित्त समानुपातिक निर्वाचन प्रक्रियातर्फको बन्द सूची पेश गर्नको निमित्त मिति सार्वजनिक भइसकेको छ। सो कुराको समेत चाहिँ तयारीको निमित्त चाहिँ मैले पछिल्लो समयमा पुनः यो झापामा रहेको मङ्गोल रिसर्च सेन्टर चाहिँ आइपुगेको अवस्था हो।
तपाईँहरूको सङ्गठन एमएनओ जुन 18 वर्ष पछाडि एउटा राजनीतिक दलको हैसियत प्राप्त गर्यो, सङ्क्रमणकालीन पार गरेर यो 37औँ स्थापना दिवसको सङ्घारमा यति बेला उभिराख्नु भएको छ। व्यक्तिगत रूपमा भने एउटा मानिस चाहिँ 37 वर्ष पुग्दै गर्दा ऊ एउटा वयस्क उमेरको हुन्छ, आफ्नो जीवनको हरेक जिम्मेवारीहरू वहन गर्नको निमित्त ऊ योग्य भइसकेको हुन्छ, परिपक्व भइसकेको हुन्छ। एमएनओ पनि यो 37औँ स्थापना दिवसमा आउँदै गर्दा, यसको सङ्घारमा आइपुग्दा एमएनओ पनि नेपालको राजनीतिमा एउटा वयस्क राजनीतिक दलको रूपमा स्थापित हुन पुगेको छ। यो 37औँ स्थापना दिवसबाट तपाईँले दिन खोज्नुभएको सन्देश चाहिँ के हुन सक्छ नेपालको राजनीतिमा?
नेपालको राजनीतिमा दूरदर्शितापूर्ण राजनीतिक लडाइँको आरम्भ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै गरेको रहेछ भन्ने कुरा अहिले देशमा विकसित भएको विभिन्न किसिमका घटना तथा परिघटनाहरूले त्यसलाई प्रमाणित गरेर लिएर गएको छ। यस मानेमा पनि अब हामीले अझै जिम्मेवार भएर हिजोको दिनमा हामीले जति ऐतिहासिक सङ्घर्षहरू सडकमा रहेर गऱ्यौँ, विभिन्न कूटनैतिक रणनैतिक लडाइँहरू लड्दै नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त जति भूमिकाहरू खेल्यौँ, सोही भूमिकाको कारणले गर्दाखेरि अहिले मुलुकमा विकसित भएको राजनीतिक घटनाबाट हासिल भएको जति पनि उपलब्धिहरू छ, त्यो उपलब्धिलाई स्थापित गर्नको निमित्त त्यो किसिमको दूरदर्शितापूर्ण ऐतिहासिक सङ्घर्ष चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले गरेको कुरा तपाईँ हामी सबैलाई सर्वविदितै छ। यस मानेमा पनि अझै जिम्मेवार भएर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अझै ऐतिहासिक सङ्घर्षको तयारीको कुरा र नेपालको बृहत नेपाली नागरिकहरूको निमित्त नयाँ सन्देश र नयाँ कार्यक्रमहरू ल्याउनु पर्ने र त्यसको जिम्मेवारी चाहिँ हामीले बोक्नुपर्ने परिस्थिति रहेको कुरा हामीलाई महसुस भएको कारणले गर्दाखेरि पछिल्ला वर्षहरूमा सङ्गठनको ऐतिहासिक स्थापना दिवसको अवसर पारेर हामीले विभिन्न किसिमका नयाँ नयाँ योजना तथा कार्यक्रमहरू सार्वजनिक गर्दै आइराखेका छौँ। र यसै सन्दर्भमा यसपालिको 1 जनवरी 2026 को दिनबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै नेपालको यो सङ्घर्ष गर्दै नेपालको बृहत नेपाली नागरिकहरूलाई आफ्नो प्रतिष्ठाको, आफ्नो इज्जतको, आफ्नो अधिकारको, आफ्नो स्वतन्त्रताको र आफ्नो मुक्तिको बाटोमा मङ्गोल नेसनल अर्गनाइजेसन एउटा चाहिँ राजनीतिक सङ्गठनको रूपमा स्थापित भएर एमएनओको खुकुरी तारा अङ्कित झन्डाले चाहिँ हामी सबैलाई एउटा छहारीको रूप प्रदान गरेर चाहिँ नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्र हुने कुरा, मुक्ति दिलाउने कुरा, यही मुलुकमा आफ्नो प्रतिष्ठा बचाउने कुरामा चाहिँ यो झन्डाले अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले त्यो सङ्घर्ष गरेको कारणले गर्दाखेरि चाहिँ यस पालाको वर्षबाट हामीले जनवरी 1बाट नै, योभन्दा अघिल्लो वर्षहरूमा नै महामानव डाक्टर गोपाल गुरुङज्यूको कुरा, महामानव सिद्धार्थ बुद्धलाई न्याय दिने कुरा, यो कुरामा हामीले कुनै कसर बाँकी राखेनौँ। यो कुरामा हामीले कन्जुसाइ नगरिकन एउटा संस्कारको रूपमा विकसित गर्दै विश्वभरि चर्चित भएको, विश्वभरिका मानवहरूको हितमा समानता, स्वतन्त्रता, भ्रातृत्वको पक्षमा आवाज बुलन्द पार्नुहुने महामानव सिद्धार्थ बुद्ध, महामानव डाक्टर गोपाल गुरुङज्यू, उहाँहरूलाई न्याय दिनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले योभन्दा अघिल्लो वर्षहरूबाट नै आफ्नो नियमित हरेक कार्यक्रमहरूमा चाहिँ उहाँहरूको तस्बिरलाई चाहिँ सम्मान गर्ने कुरा, उहाँहरूको तस्बिरको अगाडि मङ्गोल नेसनल अर्गनाइजेसनले अगाडि सारेको विभिन्न राजनैतिक क्रान्तिको प्रतिनिधित्व हुने गरेर चाहिँ दीप प्रज्वलन गर्ने कुरा, हामीले जुन कुरालाई निरन्तरता दिएर आइराखेका थियौँ, अब त्यो निरन्तरता दिएको कुरालाई अझै निरन्तरता दिँदै थप यसपालाबाट चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले नै मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई चाहिँ यही झन्डाले हो हामीलाई स्वतन्त्रता दिने, यही झन्डाले हो हामीलाई मुक्ति दिने, यही झन्डाले हो भोलि हाम्रो यो मुलुकमा प्रतिष्ठा बचाउने। यस कारणले गर्दाखेरि यो झन्डा चाहिँ सदा सदा अजम्बरी बनाउनको निमित्त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तक सबैले चाहिँ यो झन्डालाई सेल्युट गर्ने कुरा, यो झन्डाप्रति सम्मान गर्ने कुरा, श्रद्धा प्रकट गर्ने कुरा, यो झन्डाको अगाडि झुक्ने कुरा, यसैको निमित्त चाहिँ हामीले यसपालिको जनवरी 1 सङ्गठनको ऐतिहासिक 37औं स्थापना दिवस पश्चात चाहिँ स्थापना दिवस कार्यक्रमकै दिनबाट चाहिँ हामीले एउटा ऐतिहासिक कार्यक्रमको प्रारम्भ गर्दैछौँ। र सो दिनमा चाहिँ हामीले अहिले कार्यक्रम गर्दै गरेको विभिन्न प्रान्तहरूमा कार्यक्रम हुँदै गर्ने क्रममा कार्यक्रम स्थलमा नै महामानव डाक्टर गोपाल गुरुङ र महामानव सिद्धार्थ बुद्धको जुन हामीले योभन्दा अघिल्लो वर्ष गर्दै आइराखेको, निरन्तरता दिँदै आइराखेको जति पनि हाम्रो संस्कारको कुरा, हाम्रो कामको कुराहरू छ, यस सँगसँगै यसपालाको वर्षबाट महामानव डाक्टर गोपाल गुरुङ र महामानव सिद्धार्थ बुद्धको तस्बिर रहेकै नजिकै चाहिँ त्यहाँनिर चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ यो भूमिमा गाडेर त्यो झन्डाकै छेउमा चाहिँ हामीले एउटा टेबल राखेर त्यो टेबलमा मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई चाहिँ सम्मान व्यक्त गर्ने, त्यसलाई श्रद्धा प्रकट गर्ने र त्यसको अजम्बरी बनाउनको निमित्त, त्यसको अटलताको निमित्त चाहिँ हामीले दियो बत्ती बालेर सेल्युट गर्ने कुरामा अब हामीले यसलाई संस्कारको रूपमा सुरुवात गर्नुपर्छ, विकसित गरेर लानुपर्छ भनेर हामीले त्यो सुरुवात गर्न लागिराखेका छौँ। र यस सन्दर्भमा कुरा गर्दै गर्ने क्रममा चाहिँ हाम्रो सङ्गठनको अग्रज, अहिले सङ्गठनको केन्द्रीय सभाको सल्लाहकार हुनुहुन्छ झापा जिल्ला निवासी भुवन सिंह योङहाङ दाई। उहाँ जीवित छँदाखेरि नै महामानव डाक्टर गोपाल गुरुङ र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डालाई चाहिँ उहाँले सेल्युट गर्ने कुरा, बत्ती बाल्ने कुरा उहाँले चाहिँ गोपाल गुरुङज्यू जीवित हुँदाखेरि नै गरेर आउनुभएको थियो। त्यति बेला सङ्गठनका संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनका अग्रज आदरणीय दाईहरूलाई चाहिँ उहाँले बताउनु भएको थियो कि भुवन सिंह योङहाङलाई नोटिस गर्दै यो भाइ चाहिँ पढे लेखेको चाहिँ छैन, तर पढे लेखेको नभए तापनि यो भाइले गहिरो कुरा बुझेको छ। यो भाइले चाहिँ मङ्गोलको झन्डालाई बिहान, दिउँसो र बेलुका दिनमा 3 टाइम चाहिँ बत्ती बालेर सेल्युट गर्छ। सँगसँगै उसले चाहिँ मलाई पनि उसले चाहिँ अहिलेदेखि नै उसले चाहिँ बत्ती बालेर चाहिँ मेरो चिरायुको कामना गर्ने गरेको छ भन्ने कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो नोटिस गरेर जानुभएको थियो। त त्यही कुरालाई चाहिँ अब हामीले संस्कारको रूपमा विकसित गरेर जानुपर्ने कुरा भयो। र महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ पछिल्लो समयमा रोगहरूले चेप्दै लगिसकेपछि बिमारी हुँदै गइसक्नु भए पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यू राजधानी काठमाडौँमा हुनुहुन्थ्यो। सङ्गठनको जति पनि इमान्दार अग्रज कार्यकर्ताहरू जति झापा इलाममा हुनुहुन्थ्यो। त्यति बेला महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ अब मेरो फ्याक्ट कुरा चाहिँ पुग्न सकेन, किनकि म अहिले बिमारी छु, म गाडीमा ओहोरदोहोर गर्न सक्दिनँ, म बिमारी भइसकेपछि मेरो कुरा पुग्दै नपुग्ने त होइन, कार्यकर्ताहरूको म पुग्न त पुगिराखेको छ, तर त्यो चाहिँ सेन्सर भएर पुगेको छ, फ्याक्ट कुरा चाहिँ पुग्न सकेको छैन। त्यही भएर भाइहरूले चाहिँ अब म गाडीबाट ओहोरदोहोर गर्न त नसक्ने भएँ, भाइहरूले चाहिँ मेरो निमित्त पूर्व आउनको निमित्त फ्लाइटबाट एउटा टिकटको बन्दोबस्त गरिदिनु भयो भने चाहिँ म भाइहरूलाई प्रत्यक्ष रूपमा भेटेर मैले बताउनु पर्ने भन्नुपर्ने कुराहरू चाहिँ सबै बताउन सक्थेँ, बनाउन सक्थेँ, भन्न सक्थेँ। यस कारणले गर्दाखेरि भाइहरूले त्यो साँझो पाँझो मिलाउनु पर्यो भनेर भनिसक्नु भए पछाडि सङ्गठनको अग्रज कार्यकर्ताको रूपमा रहनुभएका सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यू लगायत उहाँकै समकालीन साथीहरूले चाहिँ झापामा रहेर उहाँहरूले मामला डाक्टर गोपाल गुरुङज्यूको निमित्त चाहिँ झापा आउनको निमित्त यहीँबाट टिकटको व्यवस्था गरेर चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूलाई खबर गरिसक्नु भए पछाडि उहाँ चाहिँ काठमाडौँबाट झापाको भद्रपुर विमानस्थल अवतरण गर्दै हुनुहुन्थ्यो, आउँदै हुनुहुन्थ्यो। त झापा आउने भइसक्नु भए पछाडि झापा जिल्लामा रहनुभएका अग्रज कार्यकर्ता नेताज्यूहरू चाहिँ उहाँलाई रिसिभ गर्नको निमित्त भद्रपुर विमानस्थल जाने क्रममा एउटा गाडी सार्वजनिक सवारी साधनलाई रिजर्भ गरेर मङ्गोलको झन्डाहरू त्यसमा बाँधेर मङ्गोलको झन्डाहरू फहराएर भद्रपुर विमानस्थल परिसरभित्र नै गाडी लिएर लिन त्यहाँ पुगिसक्नु भए पछाडि मामला डाक्टर गोपाल गुरुङज्यू काठमाडौँबाट भद्रपुर विमानस्थल झर्नुभयो। भित्रबाट मामला डाक्टर गोपाल गुरुङज्यू आउँदै गर्ने क्रममा चाहिँ सङ्गठनको अग्रज कार्यकर्ता जो झापा जिल्ला निवासी उहाँलाई रिसिभ गर्नको निमित्त जानुभएको थियो। उहाँलाई देख्ने बित्तिकै मामला डाक्टर गोपाल गुरुङज्यूले जय मङ्गलको स्यालुट गर्नुभएको थियो त्यति बेला। त जय मङ्गलको स्यालुट गर्दाखेरि चाहिँ झापा जिल्लाको हाम्रो अग्रज आदरणीय दाईहरूले चाहिँ होइन, हामीले त साह्रै राम्रो काम गरेछौँ क्या हो, हामीले जयमङ्गल गर्नुपर्ने ठाउँमा त गोपाल दाईले नै जयमङ्गल गरिराख्नु भएको छ भनेर उहाँहरूभित्र त्यो उत्सुकता थियो, जयमङ्गल फर्काउनु भयो। त दाईहरूले जयमङ्गल फर्काइसक्नु भएपछि चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूले चाहिँ मैले भाइहरूलाई जयमङ्गल गरेको होइन, मैले त यो मङ्गोलको झन्डालाई चाहिँ मैले जयमङ्गलको स्यालुट गरेको हो भाइ भनेर चाहिँ मामला डाक्टर गोपाल गुरुङज्यूले हो मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित जो चाहिँ रातो र निलो कलरमा रहेको झन्डालाई चाहिँ उहाँले सेल्युट गरेर चाहिँ उहाँले यसको चाहिँ दीर्घकालीन यसको दीर्घायुको कामनासहित चाहिँ उहाँले एमएनओको झन्डालाई सेल्युट गरेको।
ए, त्यो सल्युट चाहिँ झन्डालाई गर्नुभएको।
किनकि मान्छे भन्ने कुरा त यो अजम्बरी कोही पनि हुँदैन, यो संसारमा जन्मेको मान्छे विभिन्न समयमा चाहिँ यो प्राकृतिक नियमअनुसार मृत्युवरण भएर त जानै पर्ने हुन्छ। तर दर्शन, सिद्धान्त, सङ्गठनको झन्डा तपाईँ हामी सबैलाई बचाउने, तपाईँ हामी सबैलाई स्वतन्त्रता दिने, तपाईँ हामी सबैलाई मुक्ति दिने कुरा, यसलाई त सदा सदा बचाउनको निमित्त यसको अटलताको कामना गरेर चाहिँ गरिने कुरा हो। र त्यो कुरालाई चाहिँ अब हामीले संस्कारको रूपमा यो सङ्गठनले 18 वर्षको चरम संघर्ष पनि बेहोरे, यसले यो सङ्गठनले 18 वर्षको सङ्क्रमणकालीन समय पनि बेहोर्यो भने अब यो 18 18 गरेर 36 वर्षको वसन्त पार गर्दै हामी यो 37औँ वर्षमा प्रवेश गर्दैछौँ। यो भनेको चाहिँ अब हामी विजय वर्षमा प्रवेश गर्दै गर्दाखेरि यसलाई ऐतिहासिकता बनाउनको निमित्त पनि यसपालिको जनवरी 1, 2026बाट भनेको आगामी 82 साल पौष 17 गते सम्पन्न हुँदै गरेको मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक 37औँ स्थापना दिवस कार्यक्रम पश्चात चाहिँ सङ्गठनले चाहिँ महामानव डाक्टर गोपाल गुरुङ र महामानव सिद्धार्थ बुद्धको तस्विरलाई सम्मान व्यक्त गर्ने, श्रद्धा प्रकट गर्ने र त्यहाँनिर चाहिँ हामीले एमएनओको 5 क्रान्तिको प्रतीक स्वरूप दीप प्रज्वलन गर्ने काम हाम्रो यथावत नै छ। त्यस सँगसँगै चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको खुकुरी तारा अङ्कित झन्डालाई चाहिँ गाडेर त्यो झन्डालाई पनि हामीले चाहिँ दियो बत्ती बालेर चाहिँ सेल्युटसहित चाहिँ त्यो नयाँ कार्यक्रम सार्वजनिक गरेर जाने भन्ने खालको तयारी भइराखेको छ। यस कारणले गर्दाखेरि यसपालिको हाम्रो यो कार्यक्रमबाट नयाँ एउटा चाहिँ संस्कारको रूपमा, कार्यक्रमको रूपमा चाहिँ हामीले झन्डालाई दियो बत्ती बालेर सेल्युट गर्ने कार्यक्रमलाई पनि हामीले अगाडि बढाएर लिएर जाने गरेर तयारी गरिराखेका छौँ।
हस्, समय र संवादको लागि तपाईँलाई हार्दिक धन्यवाद।
हस् त।